नेपालकै ऐतिहासिक बिचित्र गुफा साँच्चै नाम जस्तै विचित्रको रहेछ। यसभित्र रहेका आकर्षणहरू गाईका थन, स्वर्ग जाने बाटो, शिवलिङ्ग, पारदर्शी ढुङ्गा, कृष्ण गोपिनीसँग नाचेको दृश्य, कृष्णले दही चोर्दा ठेकीबाट दही पोखिएको दृश्य, रावणले सीतालाई हरण गरेर लगेको दृश्य इत्यादि रहेका छन्। विभिन्न किसिमका दृश्यले सजिएको बिचित्र गुफा विश्वकै सबैभन्दा बढी आकृति भएको गुफाको रूपमा चिनिन्छ।
दक्ष प्रजापति र हिरण्यकश्यप राक्षसको उसको असली टाउको काटेर बाख्राको टाउको जोडिदिँदा चाहिँ रगत बग्दै बग्दै भुइँमा गएर चाहिँ ढिक्का जमेर ढिक्का परेको आकृति भनेर यो भागलाई बयान गरिएको छ। यतापट्टि हेर्न सक्नुहुन्छ, यो चाहिँ हात्तीको सुँडको आकृति हो। विशेष कारणले गर्दा यो अहिले सुँड पुरै रूपमा हामीले देख्न सकिएन, तोडफोड भयो। यहाँदेखि अलिकति टुक्रा भएको आकृति देख्न सकिन्छ। यो चाहिँ खास हात्तीको सुँडको आकृति हो है।
गुफाको अन्तिम ठाउँमा स्वर्ग जाने बाटो विशेष आकर्षणको केन्द्रबिन्दु रहेको छ। धार्मिक मान्यता अनुसार पाप गरेका मानिस त्यस ढोकाभित्र छिर्न सक्दैनन् भन्ने कथन रहेको छ। यो गुफा नेपालको सबैभन्दा ठूलो गुफा हो। आज हामी तपाईहरूलाई बिचित्र गुफा लिएर जाँदैछौँ। एकैछिन हामीसँगै रहनुहोस् है।
बिचित्र गुफा प्रवेश गर्दैछौँ हामी यति बेला।
सबैभन्दा बढी आकृति भएको बिचित्र गुफा गुल्मी जिल्लाको वस्तुको एकान्त ठाउँमा अवस्थित छ। गुल्मी हरियाली पाखा र सुन्दर दृश्यहरूले भरिपूर्ण रमाइलो बिचित्र गुफा पश्चिम नेपाल गुल्मी जिल्लाको धुर्कोट गाउँपालिका 5 वस्तुको कुम्लाबन भन्ने ठाउँमा अवस्थित छ। यो गुफा गुल्मी जिल्लाको सदरमुकाम तम्घासदेखि 20 किलोमिटर र छल्दी खोलाको 700 मिटर उचाइमा रहेको छ। यो गुफाको उत्पत्तिको बारेमा भन्नुपर्दा यो ठाउँमा ठूला ठूला ओडार भएको देखिए पनि मानिसहरू एउटा भय र त्रासका कारण यसको बारेमा अनुसन्धान गर्न सकेका थिएनन्। समयवश भन्नुपर्छ, हरेक कुराहरूको उत्पत्ति, अवलोकन र निरीक्षण छुट्टा छुट्टै किसिमबाट हुँदो रहेछ।
गुफा 2045 साल विशेष त यहाँ चाहिँ मकैबारीमा ढेँडुवा पसिसके पछाडि ढेँडुवालाई लखट्दै आउने क्रममा गुफा भेटिएको। यसको नामाकरण चाहिँ बिचित्र गुफा भनेर नामाकरण भयो र यो गुफाको कुल लम्बाइ 185 मिटर छ। यसको अधिकतम उचाइ 85 फुट छ। 11वटा कक्ष छन्। विशेष गरेर यो हामी रहेको कक्ष चाहिँ पहिलो कक्ष हो र यो गुफालाई भन्नै पर्छ धार्मिक ऐतिहासिक रूपमा चाहिँ वर्णन गरिन्छ। यहाँका आकृतिहरूलाई चाहिँ विशेष गरेर धार्मिक रूपमै हामीले वर्णन गरिन्छ र विभिन्न किसिमका धार्मिक आकृतिहरू छन्।
यसको उत्पत्ति विक्रम सम्वत 2045 श्रावण महिनामा कृषकको मुख्य बाली मकै बाँदरले खाएको र तिनीहरूलाई स्थानीय बासिन्दाले लखेट्ने क्रममा ती बाँदरको बथान ठूलो ओडारभित्र पसेको थियो। त्यस ओडारबाट पनि कसरी लखेट्न सकिन्छ भनी जुक्ति निकाल्ने क्रममा एउटा अग्लो बाँसको घारोको सहायता लिई मानिस त्यस ओडारको अँध्यारो पुवालबाट उज्यालोको सहायता लिई भित्र पसे। त्यसभित्रको अध्ययन गर्ने क्रममा कतै साँगुरिएको भाग त कतै खुल्ला भागहरू, विभिन्न किसिमका आकृतिहरू, भगवानका मूर्तिहरू, चहकिला पत्थरहरू, पत्थरमा सजिएका देवताका आकृतिहरू इत्यादिको दृश्य देख्दा कोही मानिस आश्चर्यचकित बने, कोही डराए। त्यसपछि यसको बारेमा गहन अध्ययन, अनुसन्धान र अवलोकन तीव्र रूपमा हुन थाल्यो। यसै क्रममा गुफाको क्षेत्रभित्र सप्ताह पूजा गरी यसको बृहत रूपमा प्रचार गरियो र सहज अवलोकनको लागि पुलको निर्माण गरी यस गुफाको नाम बिचित्र गुफा भनी नामाकरण गरियो। यसको लम्बाइ 190 मिटर रहेको घोषणा गरियो। यसभित्र रहेका आकर्षणहरू गाईका थन, स्वर्ग जाने बाटो, शिवलिङ्ग, पारदर्शी ढुङ्गा, कृष्ण गोपिनीसँग नाचेको दृश्य, रामले सीतालाई बिहे गर्ने क्रममा धनुष उचाल्दा तीन टुक्रा परेको दृश्य, कृष्णले दही चोर्दा ठेकीबाट दही पोखिएको दृश्य, रावणले सीतालाई हरण गरेर लगेको दृश्य इत्यादि रहेका छन्। विभिन्न किसिमका दृश्यले सजिएको बिचित्र गुफा विश्वकै सबैभन्दा बढी आकृति भएको गुफाको रूपमा चिनिन्छ। गुफाको अन्तिम ठाउँमा स्वर्ग जाने बाटो विशेष आकर्षणको केन्द्रबिन्दु रहेको छ। धार्मिक मान्यता अनुसार पाप गरेका मानिस त्यस ढोकाभित्र छिर्न सक्दैनन् भन्ने कथन रहेको छ। यो गुफा नेपालको सबैभन्दा ठूलो गुफा हो।
यसको सम्पूर्ण भागको अध्ययन अझै पनि हुन सकेको छैन। बृहत अनुसन्धान भएमा यो विश्वको सबैभन्दा ठूलो गुफा हुन सक्ने अनुमान गर्न सकिन्छ। यसको सहज अध्ययनको लागि गुफा व्यवस्थापन समितिले भित्ते पात्रोहरू पुस्तक प्रकाशन गरेको छ। यसको नेपाल सरकार, नेपाली जनताले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्नु आवश्यक छ।
त्यहाँदेखि भनौँला कि त्यहाँ माथिदेखि,
ल, बिचित्र गुफा प्रवेश गर्दैछौँ हामी यति बेला।
त्यहाँदेखि भनौँला, यसो त्यहाँ बस्दै जानु।
ए, हेर्नु त सक्नुहुन्छ यहाँ लाइट कता पर।
यता आउनु, यता।
ल, यहीँबाट सुरु हुन्छ होइन हाम्रो?
ए काकी, यसो यता आउनु। यो गुफा 2045 साल असार 5 गते विशेष त यहाँ चाहिँ मकैबारीमा ढेँडुवा पसिसके पछाडि ढेँडुवालाई लखट्दै आउने क्रममा गुफा भेटिएको।
हजुर हजुर
यसको नामाकरण चाहिँ बिचित्र गुफा भनेर नामाकरण भयो।
हजुर
र यो गुफाको कुल लम्बाइ 185 मिटर छ।
हजुर
यसको अधिकतम उचाइ 85 फुट छ। 11वटा कक्ष छन्। विशेष गरेर यो हामी रहेको कक्ष चाहिँ पहिलो कक्ष हो। र यो गुफालाई भन्नै पर्छ धार्मिक ऐतिहासिक रूपमा चाहिँ वर्णन गरिन्छ। यहाँका आकृतिहरूलाई चाहिँ विशेष गरेर धार्मिक रूपमै हामीले वर्णन गरिन्छ र विभिन्न किसिमका धार्मिक आकृतिहरू छन्।
हजुर
यतापट्टि यो आकृति देख्न सक्नुहुन्छ, यता यहाँ रगतको ढिक्का जस्तो आकृति। यो विशेषतः श्री स्वस्थानी व्रतकथामा आधारित आकृति हो, जुन चाहिँ श्री स्वस्थानी व्रतकथामा दक्ष प्रजापति र हिरण्यकश्यप राक्षसको उसको असली टाउको काटेर बाख्राको टाउको जोडिदिँदा चाहिँ रगत बग्दै बग्दै भुइँमा गएर चाहिँ ढिक्का जमेर ढिक्का परेको आकृति भनेर यो भागलाई बयान गरिएको छ। यतापट्टि हेर्न सक्नुहुन्छ, यो चाहिँ हात्तीको सुँडको आकृति हो। विशेष कारणले गर्दा यो अहिले सुँड पुरै रूपमा हामीले देख्न सकिएन, तोडफोड भयो। यहाँदेखि अलिकति टुक्रा भएको आकृति देख्न सकिन्छ। यो चाहिँ खास हात्तीको सुँडको आकृति हो है। ल, अलिकति न्युरी भएर भित्र आउँ।
चाहिँ तपाईँ
ल,
हजुर,
यतापट्टि चाहिँ यो गुफाको के भयो,
ठोकियो र ल।
यो चाहिँ दोस्रो कक्ष हो।
हजुर।
यो गुफाको दोस्रो कक्ष हो। दोस्रो कक्ष मध्ये चाहिँ यहाँनिर एउटा आकृति छ। यो विष्णु भगवानका नङ्ग्राहरू हुन्। यी नङ्ग्राहरू जुन देख्नुभयो, यिनी नङ्ग्राहरू विष्णु भगवानका नङ्ग्राहरू हुन्। यो विष्णु भगवानका नङ्ग्राले चाहिँ नरसिंह छोपेको, एउटा फुक्ने बाजा ग्रुपभित्र पर्छ नि नरसिंह, नरसिंह छोपेको र यसलाई चाहिँ विष्णु भगवानको नरसिंह अवतार भनेर यो भागलाई चाहिँ नामाकरण गरिएको छ। यसलाई विष्णु भगवानको नरसिंह अवतार भनेर भनिएको छ। र यतापट्टि अर्को आकृति छ, अलिकति माथि आउनुहोस्।
मोबाइलमा लगाएर तपाईँले नराख्नु
यो आकृति, यो खास विशेष त यो पहेँलो आकारको धनुष बाणको आकृति हो। यो धनुषको एउटा सानो कहानी छ। राजा जनकले उनकी छोरी सीता बिस्तारै हुर्काउँदै बढ्दै बढ्दै अगाडि गइसके पछाडि अब छोरी मान्छेको चाहिँ अब धेरै समय माइत बस्ने चलन हुन्न, किन भन्दाखेरि बाआमाले पनि धपाउन खोज्छन्, बिहे गरिदिने कुरो चल्यो। बिहे गरिदिने कुरो चलिसके पछाडि यो जनकपुर धामभित्र रहेको यो पहेँलो आकारको धनुषलाई चाहिँ सीताले सहजै रूपमा उठाउन सक्थिन् कि, हेर्नुहोस्, सहजै चाहिँ हातले उठाउन सक्ने, माथि उठाउन सक्ने, र जनकले चाहिँ जति प्रयास गर्दा पनि उठाउन नसक्ने। र उनले के नितो गरे भनेपछि अब चाहिँ यो धनुष जसले उठाउँछ मैले मेरो छोरी सीतासँग बिहे गरिदिन्छु भने। अब त्यहाँ चाहिँ धेरैले गएर चाहिँ उठाउने प्रयास गरे, कसैले पनि नसकिसके पछाडि अन्तिममा दशरथ राज्यबाट दशरथ राजाका छोरा राम आएर तीन टुक्रा पारेर भाँचेको आकृति छ। हेर्नुहोस्, उठाएर तीन टुक्रा पारेको आकृति छ। एउटा टुक्रा हो, यो दुईटा टुक्रा हो, यो तिनवटा टुक्रा हो। यो पहेँलो आकारको धनुष बाणको आकृति हो है। ल माथिपट्टि आउनुहोस्, हल्का निहुरी पर्छ।
हजुर,
के भयो र उहाँलाई
के भयो?
अप्ठ्यारो भयो क्या? बस्नु।
सिँढी बनाइएछ ल, पहिला सिँढी थिएन।
सिँढी थिएन पहिला, अलिकति अप्ठ्यारो थियो। ल, यो खास यो भागलाई चाहिँ कछुवाको आकृति भनेर भनिन्छ के अरे। यो कछुवाको घाँटीतिरको भाग हो, मन्टोतिरको भाग, यो ढाडतिरको भाग कछुवा बसेको आकृति भनेर यो भागलाई वर्णन गरिन्छ है।
स्वर्ग जाने गेट यही हो?
त्यो माथि हो
स्वर्ग जाने बाटो
यो, हामी त्यतै पनि गइन्छ। यो ठ्याक्कै यो धनुष बाँड्ने र झर्ने ठाउँ हो, अलिकति साँगुरो छ त्यतापट्टि, त्यहाँबाट फोकस नगरे। कृष्ण गोपिनीहरू उभिएको आकृति भनेर यो आकृतिलाई बयान गरिएको छ। यो राधा कृष्णको आकृति हो विशेषतः।
र यतापट्टि तलपट्टि यहाँ आउनुहोस्। अब यतापट्टि यो चाहिँ पाटे बाघको टाउकाको आकृति हो, जुन चाहिँ बाघको टाउको अलि निहालेर हेर्नुहोस्, यहाँ टाउको बनाएको छ। अलि यता ध्यान केन्द्रित गर्नुभयो भने तपाईँले बाघको टाउको देख्न सक्नुहुन्छ। यो टाउकाको भाग हो, यतापट्टि हातको भाग हो, अर्को हात, र यतापट्टि शरीरको भाग, र यसलाई चाहिँ बाघको आकृति भनेर यहाँ बाघको एउटा आकृति बनेको छ।
मैले देख्नु, मैले यहीँबाट देखेँ।
हेर्नुहोस् यतापट्टि यहाँ चाहिँ सिंहको आकृति छ। यो सिंहको टाउकाको भाग हो, यो हातका नङ्ग्राहरू हुन्, जुन चाहिँ सिंहले उफ्रेर केही वस्तुलाई आक्रमण गर्न थाले जस्तो यो आकृतिमा देखिन्छ, हल्का उफ्रे जस्तो देखिन्छ। ल, र पहिला यो कक्ष, यो ठाउँ चाहिँ अलि लामो छ। यहाँ चाहिँ पहिला भजन कीर्तन गर्ने ठाउँ, यहाँ भजन गर्ने रमाइलो गर्ने ठाउँ यो हो। हेर्नुहोस्, अब अहिले पो अलिकति रमाइलो जमाना गयो, अहिले मोबाइलमा बढी तरङ्गित भयो, अलिकति आधुनिक जमानासँग चाहिँ मानिसहरू टच भयो। पहिला चाहिँ भजन कीर्तन गर्ने, यहाँ चाहिँ खैँजडो मादल बजाउने ठाउँ यो हेर्नुहोस्। यहाँपट्टि माथिपट्टि चाहिँ ठ्याक्कै माथि यहाँ चाहिँ चन्दुवाको आकृति छ। त्यो जोगिएको अथवा कुनै शुभ कार्यको माथिपट्टि कपडाले एउटा बुनेको भाग हुन्छ नि, बेरेर बनाएको चन्दुवाको आकृति यहाँनिर देख्न सकिन्छ है। यो विशेष ठाउँ हो। र अलिकति उता यो भाग चाहिँ अलिक फराकिलो नै छ, हेर्नुहोस् माथिपट्टि हेर्नुहोस्। यो माथिल्लो भाग चाहिँ कैलाश पर्वत जाने भाग हो। हामी जाने बेलामा दाहिने बाटो जान्छौँ, फर्किने बेलामा पल्लो बाटो फर्किन्छौँ, कैलाश पर्वतलाई फेरि दाहिने बाटो फर्किन्छौँ। र यतापट्टि अब बिस्तारै जाउँ आउनुहोस्।
यहाँ लाइट नबल्ने लाइट मात्र राखेको।
यो लाइटको चाहिँ समस्या भयो, यहाँ चिस्यान बढी भयो, यो लाइटले चाहिँ ठेङ्न सकेन। हेर्नुहोस् यो आकृति जुन चाहिँ मैले लाइट अलिक फोकस गरिरहेको छु, यो आकृति चाहिँ दाहिने शङ्ख, एकमुखे शङ्ख पनि भन्छन्, दाहिने शङ्खको आकृति हो। ल हेर्नुहोस्, यतापट्टि शेषनाग, ठ्याक्क शेषनाग देख्न सक्नुहुन्छ। अलि ध्यान दिएर हेर्नुभयो भने शेषनागको टाउको यहाँनिर देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ एकजना ऋषि बस्ने तपस्या गर्ने ठाउँको रूपमा केही दिन प्रयोग गर्नुभयो, अहिले उहाँ हुनुहुन्न।
बरोबर।
विभिन्न व्यक्तिहरू उपस्थित हुँदैछ तर केही देखिन्न।
ल आउनुहोस् आउनुहोस्। हो
स्वर्ग जाने बाटो न त माटो। यहाँ अँधेरोबाट बाहिर जाँदा त एकदम।
मादल खैँजडी
ल आउनुभयो, सबैजना आउनुभयो होइन?
हजुर।
यता माथिपट्टि हेर्नुहोस्, अब हल्का माथि आफ्नो शिर उठाउनुहोस्।
आहा।
यहाँ कलात्मक बुट्टाहरू देख्न सक्नुहुन्छ। कुनै चाहिँ कालीगढले, राम्रो कालीगढले चाहिँ कुदेरै बनाए जस्तो बुट्टाहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस् है, यो कलात्मक बुट्टाको आकृति हो। यो माथिसम्म यतापट्टि अलि ठुल्ठुलो भागमा छ होइन बुट्टा, अलि यता आएपछि अलि सानो सानो भागमा आएछ र यहाँ अझै सानो हुँदै गएको छ। र यहाँ बिचमा चाहिँ एउटा पानको पातको आकृति बनेर होइन, यो पानको पातको आकृतिभित्र फेरि अर्का बुट्टाहरू छन्। ल हेर्नुहोस्, यो विशेष ठाउँ लभको आकृतिभित्र के माया प्रेमभित्र।
एमाइजिङ। हजुर, माया पिरिम।
अहिले त्यसरी भन्ने नि फेरि बुझ्न सजिलो हुन्छ।
सही भयो।
यतापट्टि हेर्नुहोस्, यो गोटे बिच्छीको टाउकाको भाग, टोक्ने भाग, यो शरीरको भाग, यो पुच्छर, यो गोटे बिच्छीको आकृति छ, ठ्याक्कै हुनु पऱ्यो नि।
छ छ छ।
यतापट्टि यो डाइनोसर्सको टाउकाको भाग, यो घाँटीको भाग, यो ढाड, जुन चाहिँ यसको मांसपेशी चाहिँ गलिसके पछाडि हुन्छ नि एउटा हड्डी, हड्डी मात्र रहेको भाग भनेर चाहिँ बयान गरिएको छ। यो डाइनोसर्सको भाग हो। र यतापट्टि गुफाको सबैभन्दा महत्त्वपूर्ण भाग भनेर यो भागमा लिइन्छ। हेर्नुहोस्, यो भाग चाहिँ विशेष छ। हेर्नुहोस्, यहाँ जे वर माग्यो त्यो पुग्छ। धेरैले चाहिँ चढाउनु भयो आएर, यहाँ चाहिँ हामीले दर्शन यसरी चाहिँ वर मागेको थियौँ, पुग्यो भन्नुहुन्छ विशेष गरेर महिलाहरूले।
खै आन्टी
त्यो कारणले गर्दा पनि यो भाग अलिक विशेष भाग हो। र यो चाहिँ यो भागको नामाकरण चाहिँ कैलाश पर्वत भनेर गरिएको छ।
कालो कालो भएर
सुस्त सुस्त
त्यो चाहिँ पार्वतीको कोठी होइन,
यो हजुर,
कतै कतै त्यो पनि।
यो चाहिँ धार्मिक विज्ञहरूले चाहिँ यो नामाकरण गर्नुभएको। हामीले यहाँ जति नामाकरण भएको छ त्यो भन्छौँ। र यसको एउटा एक खालको चाहिँ प्रपोजल पनि तयार छ कि जाने हो तपाईँ
म त झ्याप्पै हो,
दर्शन गर्नुहोस्, फोटो हालिदिनुहोस्, दर्शन गर्नुहोस्।
आऊ।
फाइदा भयो उहाँबाट आएपछि फोटो खिच्न नआउने।
मजाले हेर्ने चढाउने निहालेर।
मास्क नलाई माग्ने क्या?
जे सोच्छ त्यही हुन्छ कि त्यही भएर नामै बिर्सेको।
यताबाट जानु न म्याडम, यताबाट जानुहोस्।
यहाँ माथि चाहिँ के हो जस्तै यहाँबाट भर्याङ राखेर गयो भने पुरै माथि छ।
के हो यस्तो पहाड है?
सुस्त है सुस्त।
यता अङ्कलतिर आउनु, यहाँ
अलि
वर माग्न जाने ठाउँ अप्ठ्यारो हुने
बस्यो कि
जहाँ पनि अप्ठ्यारो हुन्छ।
जहाँ पनि।
उहाँ उता पाल्पा सत्यवतीतिर होइन, झन् चिच्याएर माग्दाखेरि झन् गाह्रो छ नि त तङ्गाल।
राति यहाँ झन् गाह्रो।
ल
जाडो है मलाई बल्ल
जाडो भयो
पसिना पनि आइरहेछ।
पसिना,
गर्मी भयो।
जाडो त नै गर्मी चाहिँ छ।
मलाई त जाडो भयो, नानी बोकेको त पुरै भिजेर।
यो कहाँ यो सोलरको लाइन लिएको यहाँभित्र
होइन, यो बत्ती नै हो, बिजुली नै हो, तर चाहिँ यो सर्ट भइरहेको कि चिस्यान बढी भयो।
बिजुलीको चिसो।
भयो, सक्यो।
सक्यो।
ल
कोही हुनुहुन्छ?
ल जाउँ जाउँ अगाडि हिँड्नुहोस्, उता सिधै अगाडि।
ल हिँड्नु त।
कैलाश पर्वतकै भाग छ। हजुर कैलाश पर्वतकै भाग।
यहाँ सभा कक्ष भन्ने हुन्छ, यहाँ एक ठाउँ पत्ला सुन्नु पाउनु पर्छ।
सभाकक्ष भन्ने यो यहाँ देखाइदिनु यति हो। र यतापट्टि यहाँ दुईवटा आकृति छ नि विशेष त यहाँ यो आकृति, यो चाहिँ सानो एउटा कहानी जस्तो छ।
हजुर।
यो लङ्काका राजा रावणले चाहिँ रामकेतुलाई सीतालाई लङ्कामा हरण गरेर लाँदै गर्दा बाटोमा जटायु बसेर बाटो छेकिसके पछाडि यो बिच बाटोमा चाहिँ जटायु बसेको थियो। हेर्नुहोस्, त्यो रावणले चाहिँ रथ त्यही बाटोबाट हाल्यो र जटायुको एउटा प्वाख काटेर भुइँमा खस्यो। यो अर्जुन सरको उतापट्टि अगाडि रहेको यो एउटा जटायुको प्वाखको भाग हो र अर्को शरीरको भाग र अर्को प्वाख चाहिँ माथि नै छ र यो बिच बाटो चाहिँ रावणले जटायु हालेको, ए सरी रथ हालेको भन्ने यहाँको चाहिँ किंवदन्ती छ। खास चाहिँ यो छिन्न भिन्न भएको जटायुको प्वाख भनेर यो ठाउँलाई चाहिँ नामाकरण गरिएको छ।
यहाँ माथि कतिसम्म छ उचाइ त्यो हेर्न मिल्छ?
यो माथि 85 फुट छ त, यो धेरै माथि छ, उचाइ एकदम उचाइ छ।
ए हजुर।
यो 85 फुट अग्लो छ। यहाँ गुफाको सबभन्दा अग्लो स्थान नै यही हो।
ए जस्तो त्यहाँ केही जीव जन्तु अरू केही बस्ने सम्भावना?
यहाँ चाहिँ चमेराहरू त उड्ने उड्ने गर्छन् होइन, माथिपट्टि चाहिँ अरू के बस्छ त्यस्तो देखिन्न हामीले, चमेराहरू चाहिँ देखिरहेको छ।
हजुर। हजुर। ए
हजुर छैन त्यस्तो
यहाँबाट ढुङ्गाहरू खस्ने सम्भावना कति छ?
त्यो
अहिलेसम्म खसेको छैन। यो भूकम्प जाँदा पनि केही भएको होइन, यहाँ केही छिरिक्क केही भएन।
फस्दैन होला।
त्यो कारणले गर्दाखेरि यहाँ त्यस्तो अहिलेसम्म आएको छैन। हजुर
लाइटै नपुगेको रहेछ।
ल यो अहिले यहाँ चाहिँ सभाको रूपमा लिएर गुल्मी उद्योग वाणिज्य सङ्घको मिटिङ पनि बसेको यही ठाउँमा है।
फेरि सुत्यो त्यो
यहाँ चाहिँ 50-60 जनाको टोली यहाँ आएर चाहिँ बैठक गरेर एक दिनमै फर्किनु भयो यो ठाउँमा हो।
हजुर।
यतापट्टि आउनु,
कहाँ जाने बाटो?
यो माथि एउटा अझै भाग छ, अर्को कक्ष छ, त्यहाँ जाने हो। जुन चाहिँ गाईका थुनहरू पहिला रहेका थिए त्यो चाहिँ भाँचिसके, त्यहीँ पनि त्यो ठाउँमा अझै हामी जान सकिन्छ। यतापट्टि चाहिँ यहाँ पारदह चट्टान भनेर चाहिँ यो ठाउँको ढुङ्गालाई, यहाँको पत्थरलाई चाहिँ भनिएको छ। यसो तपाईँहरूको लाइट निभाउनु, यहाँ चाहिँ एउटा भित्रभित्र टल्किने खालको चट्टान छ कि भित्रभित्र टल्किन्छ यो है।
ए
अझ यो पहिला यहाँ थियो, हेर्नुहोस्, अलिकति गेट नआउँदाखेरि केही तोडफोड भयो, अलिकति यहाँ छ है यस्तो खालको चट्टान जुन चाहिँ लाइट भित्रभित्र चाहिँ यसको प्रकाश फैलिएर जान्छ।
यो धार्मिक शक्ति हो कि केही वैज्ञानिक कारण छ यो ढुङ्गा बल्नु?
यो अब यस्तो छ, वैज्ञानिक भन्दा पनि अब यो महत्त्वपूर्ण धातु पनि भन्छन् होइन, तर गुफामै भएको कारणले अब केही शक्ति नभइकन पक्कै पनि यो धातु चाहिँ यहाँ निक्लेन।
हजुर।
त्यो कारणले गर्दाखेरि अब ठ्याक्कै के हो भन्न सकिने अवस्था छैन।
पहिला विदेशीहरूले लैहाले थाहा चिनेका
यतापट्टि चाहिँ यहाँ यो चाहिँ एउटा सितरा टाइपको चाहिँ पत्थर टल्किरहेको छ, हेर्नुहोस् त, झिलझिल झिलझिल गर्दै। ल अब माथि जाउँ। यो चाहिँ यो ठाउँ यतापट्टि चाहिँ एउटा ठाउँ छ, यो दिन प्रतिदिन चाहिँ आफै बढिरहेको छ कि यो ठाउँ। यो र भूगर्भविदहरूले चाहिँ यो पछाडिपट्टि अर्को गुफा छ भनेर पनि भन्नुभएको छ।
यो बढिरहेछ भन्नाले
जस्तो यसको आकार चाहिँ फैलिरहेछ भित्रभित्र, यसको चाहिँ अब सम्भवतः अर्को गुफा छ भनेर पनि उहाँहरूले भन्दै गर्दाखेरि चाहिँ यो भाग आफै पो बन्दैछ कि भन्ने एउटा ऊ छ।
भित्रभित्रै? ए हजुर।
यो विशेष ठाउँ हो। यतापट्टि
त्यहाँ जान सकिन्न नि।
ए अनुसन्धानको लागि गइया छैन भित्र?
अनुसन्धानको लागि त अब भूगर्भविदहरू त्यो उमा हुनुहुन्छ, अब हामी चाहिँ त्यहाँदेखि भित्र जान सकिन्न क्या, साँघुरो भयो।
हजुर। हजुर, साँघुरो भएर? हजुर।
जो यसको अनुसन्धान चाहिँ हुँदैछ। माथिपट्टि चाहिँ गाईका थुनहरू र केही आकृतिहरू छन्, माथि जाउँ, हल्का बिस्तारै हिँड्नुहोस् है, चिप्लो छ, चिप्लो छ।
चिसो चिप्लो छ।
अङ्कल
है।
केटाकेटीसँग आउनु ठाउँ हुन्छ।
बुढा मान्छेलाई सधैँ दुःख होइन काका?
सानो नाना किन बोक्ने?
हिलो छ, अलिक हिलो छ कि? स्वर्ग जाने बाटो झन् हिलो छ अहिले।
भिडियो खायो नानीहरू राम्ररी।
यतापट्टि सिरपेचको चाहिँ आकृति छ यहाँ
हो, हेर्नु आँखा यतै बस्नुहोस् नानी।
है, ठ्याक्क चाहिँ सिरपेच
अङ्कल एक्लै डर लाग्दैन? के को डर लाग्छ नि गुफा, म त एक्लै यहीँ भित्र बस्छ भने पनि बस्छु।
दर्शकवृन्द, यो भिडियोलाई तपाईँ जति सक्दो सेयर गर्नुहोला। तपाईलाई विचित्र गुफा कस्तो लाग्यो आफ्नो प्रतिक्रिया हाम्रो कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। अर्को श्रृङ्खलामा तपाईँ र हाम्रो भेट हुने नै छ। धन्यवाद, नमस्कार।
चाहिँ सानो एउटा कहानी जस्तो छ। यो लङ्काका राजा रावणले चाहिँ रामकेतुलाई सीतालाई लङ्कामा हरण गरेर लाँदै गर्दा बाटोमा जटायु बसेर बाटो छेकिसके पछाडि यो बिच बाटोमा चाहिँ जटायु बसेको थियो। हेर्नुहोस्, त्यो रावणले चाहिँ रथ त्यही बाटोबाट हाल्यो र जटायुको एउटा प्वाख काटेर भुइँमा खस्यो। यो अर्जुन सरको उतापट्टि अगाडि रहेको यो एउटा जटायुको प्वाखको भाग हो र अर्को शरीरको भाग र अर्को प्वाख चाहिँ माथि नै छ र यो बिचबाट चाहिँ रावणले जटायु हालेको, ए सरी रथ हालेको भन्ने यहाँको चाहिँ किंवदन्ती छ।